बान्तावा, तपाईँले हामीलाई गर्नुभएको सहयोग प्राप्त भयो।
यसरी चाहिँ के रहेछ यहाँनिर?
यो त यो पानीको च्याम्बर हो, यो त यसलाई त उ गर्नुपर्छ।
यसलाई मर्मत गर्ने,
यो के भएको छ?
यो अलिक क्र्याक भएर यसरी मकेर गएको छ। अब हामी यतापट्टि
यसलाई त हातले गर्नुपर्छ, यसले त उ गर्छ, बिगारिदिन्छ क्या झन्। हातले गर्ने मान्छे कोही छ?
यतिखेर चाहिँ हामी यो बाटो बनाउँदै गर्नुभएको रहेछ। यहाँनिर चाहिँ पानीको
त्यहाँ होइन ए भाइ, यो पनि निकाल्ने होइन होला नि त। ए नयाँ गर्ने।
ढलाइ सलाई गरेको थियो कि राम्रै थियो क्या।
अब एउटा चेम्बर बनाउने हो क्या ढलाइ गरेर फेरि।
च्याम्बरै छ त यहाँ, च्याम्बर छ कि यो अब आरसिसी गर्न आँटेको क्या, यो इँटाको फेरि क्र्याक भएर गयो क्या, फेरि भोलि बाटो
ए ल दाइ,
यो अहिले बिचको भाग जहाँ बेस फेलर भएको छ नि, फेरि फालाफुली गर्छ। यो हामी यति कटिङ गरेर अनि बेस गर्छौँ, अनि बेस गरेर फेरि पिच चाहिँ वारपारै गर्छौँ,
ए
वारपारै गर्छौँ। बेस फेलर भएको भाग जति चाहिँ हामी बेस रिपेयर गर्छौँ।
यतिखेर चाहिँ मेयर साहब फिल्डमा यो बाटो हेर्दै हुनुहुन्छ, जुन त्यहाँ चाहिँ पानी रहेछ। यतिखेर त्यो काम भइरहेको छ। त्यो सबलाई बाटो।
बिचको भागमा जहाँ बेस फेलर भएको छ त्यहाँ चाहिँ बेस रिपेयर गर्छौँ।
यो त ढलाई नै हो, यो त ढलाई नै होला हौ। ढलाई हो, ढलाई नै हो त नखोलौँ। यो किन हामीले यो गरेको? क्र्याक भएको थियो र?
तल चाहिँ इँटा लगाएर रहेछ, माथिबाट चाहिँ स्ल्याब ड्याममै लगाएर रहेछ क्या।
यो त काम दिन्छ।
ढकन मात्रै रोकेर रहेछ, त्यो चाहिँ गर्नु पर्दैन।
ढक्कन मात्रै गरौँ।
उसको ढकन गर्नु
यसो गरौँ न त, यसो गरौँ त्यसो भएदेखि, नत्र यसलाई अलिकति हाइट उठाएर बाटोको लेभल बनाएर ढक्कन
हुन्छ त्यो भए।
होइन, त्यो भएर
त्यो कालो पत्थरले चाहिँ नपुरे राम्रो हुन्थ्यो। हो त्यो चाहिँ
अलिकति उचालेर ढलाई थपेर थोरै
ढलाई नै थपिदियो कि। त्यसो गर्दा चाहिँ हुन्छ। बरु यो कोरैबाट सफा गरौँ।
यति साइडबाट
त्यो लगाउँदा काम चलिहाल्छ के,
त्यो लगाउँदा काम चलिहाल्छ।
त्यो मात्रै लगाउँदा पनि काम चल्छ।
डन्डी लाएर ढलाई नगरिदिउँ होइन, ढलाई त ढलाई छ
यो चाहिँ अहिले जेसिबीले निकालेको मजाले दह्रो तालले बनाएको छ कि?
हजुर। यो
दह्रो तालले बनाएको छ भने नचलाउनु, नचलाउनु। यताको इँटा चाहिँ के हुन्छ बरु, यतापट्टि चाहिँ हेर्ने हो कि।
यो सोरेर अनि यही माथि आरसी लगाएको।
अघि लगेको
गाह्रो गाह्रो होइन कि बरु
गाह्रो उठाएर नि, गाह्रो उठाएर माथि चाहिँ ढलाई
नउठाउँ कि ढलाई नै गरौँ, ढलाई नै गरेर उठाएको चाहिँ
ढलाई नै गरेर चाहिँ उठाउँ, तलबाट होइन, यहाँबाट
माथिबाट।
माथिबाट।
माथि त ढलाई छ,
अब यस्तो हो, यो तलबाट पनि ढलाई गरेर डन्डी लगाएर ढलाई गरेर उठाउँछ कि सबै बिगार्नुपर्छ।
यो नगरौँ।
त्यो तलकै दह्रो रहेछ क्या, अहिलेसम्म केही भएको छैन होला कि।
उनको दह्रो है।
तलको चाहिँ पनि हेरौँ न त।
सम्पूर्णमा नमस्कार। आज पनि हामी यो कोका खानेपानी आयोजनाको लागि एउटा सहयोग लिएर आइपुगेका छौँ। यसमा चाहिँ हामीलाई सहयोग गर्ने महानुभाव हुनुहुन्छ रुथ बान्तावा राई। उहाँ चाहिँ अहिले इजरायलमा कार्यरत हुनुहुन्छ भने उहाँको स्थायी ठेगाना चाहिँ इटहरी उपमहानगरपालिका हो। उहाँले चाहिँ हाम्रो धरानको खानेपानीको विकासको निम्ति भनेर धरानको लागि भनेर सहयोग पठाउनुहुन्छ। उहाँले सहयोग चाहिँ 12वटा पाइप र यो श्रमदाताहरूको लागि भनेर 2 बोरा 50 केजी चामल हामीलाई उपलब्ध गराउनु भएको छ। उहाँले चाहिँ अलिकति हाम्रो मेयर साहबको लागि भनेर सानो सन्देश पठाउनु भएको छ। म यो वाचन गरेर सुनाउन गइरहेको छु। म नाजरेन चर्च इटहरी रुथ बान्तावा राई, हाल प्रवासमा कार्यरत आदरणीय धरान उपमहानगरपालिका प्रमुख तथा उपप्रमुख उपमेयर लगायत सम्पूर्ण धराने सचेत समूह र स्वतन्त्र नागरिक समूहलाई नमस्ते साथै न्यानो अभिवादन छ। सर्वप्रथम त आदरणीय मेयरज्यू, तपाईँको सक्रियता र प्रशंसनीय कार्यहरूमा यसरी नै इमान्दारिताका साथ सहनशीलता र नम्रतामा रहेर सम्पूर्ण धराने समूहलाई लगायत सबै नेपालीहरूका मनमुटुमा रही धरान लगायत सम्पूर्ण नेपालका हित र विकासका प्रगति गर्दै जानुहोला। मेरो यही प्रार्थना र अग्रिम शुभकामना। शक्तिशाली श्रम संस्कारी योद्धा मेयरज्यू लगायत सम्पूर्ण धरानका विकासका निम्ति केही सहयोग पठाएको छु, स्वीकार गरिदिनु होला भनी हार्दिक अनुरोध गर्दछु। धन्यवाद। May God bless you all. I love you Dharan.
धन्यवाद सहयोगी दातालाई। हाम्रो सहयोगी दाता हुनुहुन्छ रुथ बान्तवा राई, स्थायी ठेगाना इटहरी, हाल चाहिँ उहाँ इजरायलमा कार्यरत हुनुहुन्छ। उहाँलाई चाहिँ हाम्रो सम्पूर्ण यो कोका खानेपानी अभियानमा जोडिएका सम्पूर्ण अभियानकर्मी, श्रमदाता लगायत सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद तथा कृतज्ञता प्रकट गर्न चाहन्छु। धन्यवाद। यो बिल चाहिँ मैले दिइरहेको छु।
यो बिल चाहिँ यहाँ पाइप,
यो बिल चाहिँ भोलि म हाम्रो प्रोजेक्ट म्यानेजर दत्त कुमार लिम्बू मामालाई म हस्तान्तरण गर्नेछु।
यहाँ 12वटा पाइपको जम्मा 85,455 रुपियाँ। अनि यहाँ चामल 50 केजी 25-25को, यो चाहिँ झन्डै यो समथिङ 4500को, यति 90,000को सामान चाहिँ हाम्रो दिनुभएको छ हाम्रो दिदीले।
ल, ओके,
धन्यवाद दिदीलाई।
हस्, धन्यवाद। ल,
एउटा फोटो खिचिदिनु नि त
ल, हाम्रो के अरे नाम उहाँको?
रुथ बान्तवा
रुथ बान्तावा। तपाईँले हामीलाई गर्नुभएको सहयोग प्राप्त भयो। अघि वाचन पनि गरिसक्नु भएको छ हाम्रो चाहिँ नि राम सरले, र हामीलाई प्राप्त भयो तपाईँहरूले पठाउनु भएको सामग्री पाइप पठाइदिनु भएको छ, त्यो पनि हामीले बिल प्राप्त गऱ्यौँ।
12।
अब यसको त्यो सामान कम तल फ्याक्ट्रीमा लिन जान्छौँ र तपाईँले हामीलाई चामल पनि किनेर सहयोग गरिदिनु भएको छ। त्यो विशेष गरी हामी सोमबार शनिबार चाहिँ उता एक छाक चाहिँ होइन बिहान पकाएर खाने गर्छौँ प्रायः, त्यसको लागि चाहिँ भनेर यहाँले जुन सहयोग गर्नुभयो। तपाईँ अहिले कहाँ हुनुहुन्छ उहाँ?
इजरायलमा।
इजरायलमा। इजरायल एउटा राम्रो ठाउँ, राम्रो कमाइ हुने ठाउँ भनेर सुनेको छु। तपाईँको त्यहाँको बसाइ सुखमय रहोस्, उपलब्धिमूलक रहोस्, उद्देश्य प्राप्त होस्, तपाईँ जे उद्देश्यले त्यहाँ जानुभएको प्राप्त होस्, साह्रो गाह्रो नहोस् भन्न चाहन्छु, यो कामना गर्न चाहन्छु। अब 80 साल आउँदैछ, नयाँ वर्ष 2080 साल विक्रम सम्वतको पनि यहाँहरूलाई सम्पूर्ण इजरायलमा बस्नुहुने, विदेशमा बस्नुहुने, सबै देशतिर चाहिँ बस्नुहुने सबैजना प्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई मङ्गलमय शुभकामना म दिन चाहन्छु। हामी नेपालमा केही गर्दैछौँ, धरानमा केही गर्दैछौँ र त्यो हाम्रो चाहिँ नि होस्टेमा हैँसे गर्नका लागि यहाँहरूले पनि आफ्नो तर्फबाट सकेको, जानेको, बुझेको र चाहेको सहयोग स्वस्फूर्त गरिदिँदाखेरि हाम्रो अझै धेरै जोस जाँगर र हौसला बढेको छ, हामीमा ऊर्जा अझै थपिएको छ। अब पहिला एउटा पाइप तान्थ्यौँ भने अब अझै एउटा र आधी चाहिँ तान्छौँ भन्ने खालको होइन हामीलाई चाहिँ नि मनोबल प्राप्त भएको छ र त्यही अनुसार हामी काम गरिरहेका छौँ। यहाँलाई धन्यवाद छ।
यो चाहिँ अब दिपदाई र मैले बोकेर स्टोर रुमसम्म पुऱ्याउनु पर्ने हुन्छ।
यहाँ राखौँ कि अहिले यहाँ बहिनीहरूले यहाँ हाम्रो
इजरायलबाट उहाँहरूले चाहिँ यसरी सहयोग पनि चामल ल्याउनु भएको छ यतिखेर। है
यहाँ उपस्थित हाम्रो मिडिया प्लस अन्य दाजुभाइ, साथै हाम्रो यहाँ छोरी चेलीहरू, हाम्रो चेलीबेटीहरू यहाँ आउनु भएको छ। मलाई लाग्छ उहाँहरूले हाम्रो मिडियालाई हेरेर अनि हाम्रो हर्क साम्पाङज्यूको नेतृत्वमा अहिले भइरहेको विकासको एउटा पहिलो चरण, पहिलो विकासको पहिलो भनेको के हो? पानी। पानी नभई मान्छे बाँच्दैन भन्ने एउटा हाम्रो आह्वान थियो र त्यो आह्वानलाई स्वीकार गरेर त्यो आह्वानलाई उहाँहरूले मनमा लिएर आज हामी कोका कोलालाई चाहिँ एउटा च्यालेन्जिङ रूपमा हामीले पाइप तानिरहेको छौँ। लगभग हामीले 14 किलोमिटर तानेर हिजो अस्ति मात्रै मैले यहाँ भनिसकेको छु, 1 करोड 7 लाखभन्दा माथिको पाइप किनिसकेको छौँ। हामीलाई अझै लगभग 2 करोड जतिको पाइप झन्डै झन्डै त्यति लाग्छ होला। त्यति 2 करोडको पाइप तान्न किन्नको लागि सहयोग एक थुकी सुकी हजार थुकी नदी भने जस्तै उहाँहरूले यहाँ आउने हाम्रा चेलीहरूले ती पाइपको लागि सहयोग भनेर उहाँहरूले गर्नुभएको छ। यसमा उहाँहरूलाई नाम वाचन गर्नेछु। वाचनको विषयमा लिएर धरान 10 बस्ने हाम्रा चेली बिमला राई, उहाँले दुईटा पाइप पैसा अक्षरी रुपियाँ 14,250 दिएर उहाँले हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी प्रमिला लिम्बू धरान 10 एउटा पाइप सहयोग गरेर उहाँलाई पनि धेरै धेरै धन्यवाद। एक थुकी सुकी हजार थुकी नदी भनेपछि यसरी नै तपाईँहरूको सरसहयोग, धरानवासीको सहयोग र देश विदेशमा हुने दिदीबहिनी दाजुभाइको सरसहयोगले गर्दा आज हामीले यहाँ पाइप मजाले किनेर पाइप तेर्स्याउँदैछौँ। पानी पनि लगभग हामीले 5-6 किलोमिटरमा टेस्ट पनि गरिसकेका छौँ। पानी ठुलै आउँदैछ। धरानलाई अवश्य नै हामी पानी पुर्याउनु छौँ, बाचा छ, गर्छौँ, जसरी भए पनि घुँडा टेकेर गर्छौँ भनेर हामी बढिरहेछौँ। हाम्रो मिटिङ हुन्छ, डेली मिटिङ हुन्छ, डेली हिसाब किताब हुन्छ, डेली खर्चहरू पेस हामी गर्छौँ। हामी मिडियाबाट नै गर्छौँ, भएन भने हामीले यहाँ एकजना राखेको छ, उहाँले पनि त्यो कम्प्युटरबाट अहिलेको जमाना अनुसार प्राविधि अनुसार उहाँले पनि हिसाबहरू गर्दै गरेको छ। मैले यो किताबहरू हिसाब किताबहरू राखेर त्यो बुझाउँदैछु। हामीलाई यति दुःख छ कि यो खर्चले पुग्दैन भनेर हामीलाई हरेकले जनता मलाई खुसी लाग्यो, यो धरानका हामी मान्छेलाई खुसी लाग्यो। उहाँले चामल दिनुभएको छ, आलु दिनुभएको छ, तेल दिनुभएको छ, यहाँ हामीले स्टोरमा थन्काएको छ। उहाँ पाइप तान्ने र पाइप तेर्साउने डेली कम्तीमा पनि हाम्रोमा 30-40 जना मान्छेहरू चाहिँ उहाँ क्याम्प राखेर उनीहरूलाई खाजा नास्ताहरू गराएको छौँ। अनि उनीहरूलाई त्यो भात बिहान बेलुका भात हामीले खाने व्यवस्था गरेका छौँ। उहाँहरूलाई तम्बु, लुगा फाटा ओढ्नेदेखि ल्याएर म्याट्रेसहरूदेखि किनेर उहाँ राखेका छौँ। गाडीको भाडा हामीले यहाँ डेली तिर्दैछौँ र उहाँहरूलाई लिएर जाँदैछौँ। यो सहयोग भनेको यही पैसाबाट आएको सहयोगले गाडी भाडादेखि लिएर इन्जिनहरूदेखि लिएर मेसिनहरूदेखि लिएर पाइपमा मात्रै भएर हुँदैन, त्यो तारहरू ल्याएर बेला ठाउँ ठाउँमा ह्याङ्गिङ गर्नुपर्छ। एउटा 500 मिटरको 10 mm को पाइप तारलाई लगभग तपाईँको 97,000सम्म 1 लाखसम्म पर्छ। त्यो किनेर हामीले थुप्रै ठाउँ लगाइसकेको छ, थुप्रै ठाउँ लगाइसकेको छ। तपाईँहरू जो जो भिजिट गर्नुहुन्छ, मिडियाकर्मी हुन्छ, त्यो गएर हेरेर त्यसको मूल्याङ्कन गरिदिनुहोस्। तपाईँहरूले हेरेर यसको हिसाब गरिदिनुहोस् र त्यो हिसाब अनुसार म यता तपाईँहरूलाई बुझाउन सकिनँ भने यो मेरो गल्ती हुन जान्छ। त्यसले गर्दा म चाहिँ एकदम हिसाब चुस्त दुरुस्त मिलाउन म चाहन्छु। त्यसै गरेर हाम्रो प्रमिला धरान 10बाट पनि अघि मैले भने एक तुकी सुकी हजार तुका नदी र उहाँ चेलीले पनि 7,125 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुपर्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै सबैले एकचोटि ताली मारिदिउँ न।
सेवारो सेवारो सेवारो।
सेवारो चेलीहरूलाई, सेवारो सबैलाई सेवारो, देश विदेशमा रहने सबैलाई सेवारो अनि नमस्ते। हजुर फ्यापुल्ला कुनै के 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 जाति सबै नेपालमा जति पनि जात जाति छौँ, संस्कार धर्ममा छौँ, सबैलाई मेरो नमस्कार। कुनै पनि मैले सेवारो भन्दाखेरि लिम्बूको मात्रै लग्यो भनेर नसम्झिनु होला, अरूको मैले त्यति जानिनँ, त्यसमा म क्षमा चाहन्छु र भन्दै मेरो एउटा सानो अनि अन्तमा प्लिज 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 मिडिया नगरी कसैलाई पैसा नदिनु होला, मिडिया गरेर मात्रै पैसा दिनु होला। मिडिया गर्ने व्यक्ति चिन्नुहोस् अनि मात्रै पैसा दिनुहोस्। कता कता सुन्छु त्यतिकै पनि उठाउँदै हिँड्छ अरे भन्ने सुन्छु। कसैले चाहिँ म हो दत्त कुमार लिम्बू पैसा लिएर फलाना ठाउँमा आउनुहोस् भनेर बरामा पनि बोलाएको सुनेको छु, अनि यहाँ के केमा पनि बोलाएर सुनाएको छु, तर भरे चाहिँ भेटेन र अन्तिममा मेरोमै आएर पैसा बुझाएको पनि मैले यहाँ सुन्ने आएको छ। र प्लिज तपाईँ मान्छे चिनेर मात्रै तपाईँहरूले गरिदिनुहोस्। अनि आउने 25 गते हाम्रो कन्सर्ट छ, यो चाहिँ महागायकहरू एकदम वरिष्ठ गायकहरूको उपस्थित छ र उहाँहरूको त्यो उपस्थितिलाई पनि तपाईँहरूले ध्यान आकर्षण गरिदिनु होला, किनभने त्यो पनि पाइप किन्नको लागि नै हो। अहिलेसम्म त अब देश विदेशको आउँदैछ, त्यसले मात्रै नपुगेर हामीलाई कन्सर्ट गरेर कन्सर्टबाट पनि कति पाइप आउँछ, तपाईँले त्यहाँ पनि सहयोग गरिदिनुहोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। चेलीहरूको केही छ भने बोलिदिनुहोस् दुई शब्द।
सबैजनाले धरानवासीहरूले चाहिँ यसरी नै थोरै धेरै जति सक्नुहुन्छ सबैले सहयोग गरिदिनु होला, किनभने हाम्रो खानेपानी भनेको मेन हाम्रो एकदमै जरुरी थियो होइन। अनि धरानमा चाहिने हामीलाई कति दुःख थियो खानेपानीको लागि। अहिले चाहिँ अब धेरै राम्रो भइसकेको छ नि त, खान पाइरहेको छौँ, पानी सुविधा भइरहेछ।
हामीले पानी धेरै खानु पाइरहेको छौँ अहिले, राम्रो आइरहेको छ पहिलाको भन्दा धेरै।
सबै धरानवासीहरूले त सहयोग गरिदिनु होला। अब सबै देशवासीहरूले भन्न
धरानवासी मात्रै होइन, सबैले।
देश विदेश।
चाहन्छु, खानेपानी भनेको त हामीलाई बाँच्नको लागि मेन भयो नि त, त्यही भएर पानी बिना हामी बाँच्न सक्दैनौँ।
अब धेरै यो धरानबाट धेरै विस्थापित भएको नै पानीले गर्दा हो। धेरै मान्छे घर बेचेर गए लाङ्गाली चोक, अहिले उनीहरू पछुताउँदैछ, यसरी पानी आउने रहेछ, हामीले घर बेचेर गयौँ, नजानु पर्ने हो।
हजुर हजुर हजुर
धरान भनेको एउटा एकदमै सुन्दरता ठाउँ हो, धेरै राम्रो वातावरण भएको ठाउँ हो। लेक पनि होइन, औलो पनि होइन, बिचम बिचमा छ, सफा ठाउँ हो।
हजुर होइन,
तर त्यस्तो छोड्नुको कारण चाहिँ पहिलेको योभन्दा आजभन्दा वर्षौँ अगाडिकादेखि पहिलेकाहरूले यो धरानमा पानीको वास्ता नगरिदिएर मान्छे धेरै विस्थापित भए र यस्तो नहोस्, अब विस्थापित नहोस्। देश विदेशका दाजुभाइहरू पनि तपाईँहरू फर्किनुहोस्, काम गर्नुहोस्, कमाएपछि फर्किनुहोस्। अन्तमा हाम्रो यो शक्तिपीठ भनेको नेपाल हो, हाम्रो जन्मभूमि भनेको नेपाल हो। हाम्रो मरेर जहाँ गए पनि हाम्रो हंस चाहिँ यही नेपालमा फर्किन्छ, यही नेपालमा बस्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू सबै आइदिनु होला भन्दै सकियो।
धन्यवाद।